भिडियो फुल हेरेर एकदम माया देखाउनु होला, लाइक कमेन्ट गर्नु कन्जुस नगर्नु होला। ल फाइनली म कपाल हल पनि आइसकेँ है। अब यो पेट्रोल पम्पको वाइफाई चोरेर म चाहिँ घर फर्किँदैछु होइन, यहाँ बसेर मोबाइल चलाएर आएको, एउटा दिदी आएको छोरा हो भनिदिएर आएको। मेरो जिन्दगी पञ्चर भइसकेको छैन माया। घडी 9 बजिसक्यो, कतिखेर गएर कतिखेर पकाएर कतिखेर खाने हो मैले। Hello guys, welcome to my YouTube channel. I have सन्चै, सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम फिट एन्ड फाइन छु। र त्यही हो, आजको भ्लग चाहिँ फुटसल भ्लग हुनेछ। जुन अघिल्लो फुटसल भ्लगमा धेरै माया पाएको थिएँ, माया भन्नाले भ्युज र वाच आवरमा चाहिँ अनि सब्सक्राइबरमा चाहिँ अलिकति हेल्प भएको थियो मलाई। सो त्यही भएर चाहिँ म तपाईँहरूको यही कुरालाई मध्यनजर गर्दै आज पनि फुटसल भ्लग खिच्न जान गइरहेको छु। अमित एन्ड अन्तिम प्रेजेन्ट है, फर्स्ट एमेचर फुटसल टुर्नामेन्ट, जसको धनराशि रहेको छ पहिलो प्रथम हुनेले पाउनेछ रु 1 लाख भने र दोस्रो हुनेले पाउनेछ 50,000 है। सो त्यही हो, अब चाहिँ सिधै रङ्गशाला गएर कबाड हलमा सेम प्लेस सेम ठाउँ त्यहीँ गएर भिडियो खिच्छु। मोटे भाइ र सुनिल भाइ चाहिँ त्यहाँ गएर मलाई कुरेर बसिरहेको छ र तिनीहरू चाहिँ अघि नै गएको बिहान, म चाहिँ सिधै डाइरेक्ट फाइनलको मात्रै भिडियो खिचौँ भनेर। अनि केटीहरूको पनि फाइनल छ अरे, तिनीहरू पनि छ्याप यसो भयो भने खिचौँ न, नत्र डाइरेक्ट फाइनल मात्रै खिच्ने है। हेरिदिनु होला, यो भिडियो नि हेरिदिनु होला, मन पराइदिनु होला। ल सिधै अब रङ्गशाला गएर भेट्नुपर्छ है। भिडियो फुल हेरेर एकदम माया देखाउनु होला, लाइक कमेन्ट गर्नु कन्जुस नगर्नु होला, सित्तैमा हो है। पैसा लाग्छ भने नि मलाई कन्ट्याक्ट गर्नु होला, पैसा हालिदिन्छु सेवामा है। ल ल बाई बाई, रङ्गशाला गएर भेट्नुपर्छ है। ल स्टुडियो। ल फाइनली म कपाल हल पनि आइसकेँ। अब केटाहरू भित्र छ, कुरेर बसिरहेको छ, यसो गएर खोज्छु, त्यहीँ भेटौँ है त। सो त्यही गाइस, फाइनली म कपाल हलमा चाहिँ आइसकेँ। यहाँ चाहिँ सेमी फाइनल खेल चलिरहेको रहेछ। सुनिल भाइ र मोटे भाइ पनि देखिसकेँ मैले, त्यहाँ गएर भेट्छु। अनि गेम चाहिँ म डाइरेक्ट फाइनलको मात्रै खिच्छु होला है। सो स्टे। कहाँ गयो? यहीँ थियो जस्तो लाग्थ्यो भर्खर, यहीँ रहेछ। मोटे सुनिल भाइ, मोटे मोटे। ए सेमी फाइनल गेम चलिरहेको छ। र एकछिनपछि फाइनलमा भेट्नुपर्छ है त। ल अहिले क्यामेरा पछि फाइनलमा भेट्नुपर्छ है। सो त्यही नै गाइज, फाइनल सुरु हुनु चाहिँ अझै 7:30 बजी हुने फाइनल, अनि भर्खर 6 बजी छ, लगभग लगभग 1.5 घन्टा के गरेर बस्नु पर्यो। सो त्यही भएर चाहिँ म चाहिँ के अरे अहिले बच्चाहरूसँग खेलेको त्यो फनी गम च्यालेन्जको चाहिँ भिडियो चाहिँ अपलोड गर्न आएको छु यहाँ यो पेट्रोल पम्पको वाइफाई चोरेर शारदा ओइल स्टोर्समा आएको छु। यसको वाइफाई चाहिँ पहिला सेटो सेटो हाल्ने गरेर यहाँको वाइफाई चोरेको थिएँ मैले। त्यो वाइफाई युज गरेर चाहिँ म भिडियो अपलोड गर्छु। त्यो भिडियो अपलोड भइसकेपछि फाइनल खिच्न गएको छु डाइरेक्ट। त्यहाँ फेरि बुढोहरूको भेटरान्स सेमी फाइनल रे, अनि वुमेन्सको पनि छ अरे फाइनल, अनि बल्ल केटाको हुन्छ अरे। अब 7:30 भनेको छ, अब 7:30 पनि सक्दैन कि त्यो भन्नुमा त 7:30 हो, नेपाल टाइम त्यो 8-9 बज्छ। अब घर बुढी छैन, फेरि खाना पकाएर खानु पऱ्यो, आफैले काम गर्ने ढिलो हुन्छ। त्यही नै अब पकाउनु पर्दैन, अब बिहानै त भात अलिक धेरै बढाएर बनाएको छु, यस्तै हुन्छ भनेर। अनि तरकारी पनि अलिकति बढाएर बनाएको छु, जाने यमयम खाने खाने अनि सोच्नु त्यही हो। त्यो त्यही नै गाइस, अब त्यो फाइनलमा भेटौँ ल, सिधै फाइनलको भिडियो हेर्नु होला है त। ल त्यही नै गाइस, म चाहिँ घर फर्किँदैछु होइन, यहाँ बसेर मोबाइल चलाएर आएको, एउटा दिदी आएको छोरा हो भनिदिएर आएको। त्यही त्यहाँको वाइफाईले पनि चार्ज गरेको वाइफाईले पनि खासै काम गरेन, डेटा अपलोड कसरी गर्नु पऱ्यो, त्यही भएर चाहिँ म घर फर्किँदैछु। त्यही हो, अब जान चाहन्छु म फाइनलको भिडियो चाहिँ खिची कसरी तपाईँहरू देखाउँछु होइन। अहिले डाइरेक्ट फेरि रङ्गशाला फेरि गएर भेट्नुपर्छ, यहाँ के हो के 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 हुन्छ कि कहिले पनि। त्यही हो गाइस, पछि भेट्नुपर्छ है। घर आइसक्यो, अब जानुपर्छ। सो अल राइट गाइस, त्यही नै हो। अब मेरो जिन्दगी झन्डा फिर भी घमण्ड भने जस्तै त्यही त हो। कहिले उता उता मेरो जिन्दगीको समयको।
यो केस चाहिँ केही कुराको भर छैन क्या। अब घरि यता घरि उता यताउता गरेर अलिकति हिजो यसो जुगाड गरेर 200-300को तेल हाल्थेँ मा, त्यही नि अब सकिने भयो क्या। अब फेरि अब तपाईँहरूलाई भनिसकेँ फेरि फुटसलको भिडियो देखाउँछु भनेर होइन, भ्लग बनाउँछु भनेर जानै पऱ्यो फेरि त्यहाँ होइन, तपाईँहरूको लागि भए पनि। सो फेरि म जाँदैछु होइन। यो मेरो जिन्दगी पञ्चर भइसक्यो क्या, महाकसम लिक भएछ पुरामा, पञ्चरै भयो मेरो जिन्दगी होइन। चिन्टु भागिरहेको जाने मसँग जाने रङ्गशाला हँ आउने हो फेरि गएर हेरेर आयो नि हेर। ल चाहिँ नि गाइज, डाइरेक्ट अब डाइरेक्ट केही नबोलिकन डाइरेक्ट फुटसल स्टार्ट भइसकेपछि मात्रै अन हुन्छ क्यामेरा अब है। ल स्टे ट्युन। झकमक्क रात परिसक्यो यार, गेम सुरु हुँदैन जस्तो लाग्यो अहिले। घडी 9 बजिसक्यो, कतिखेर गएर कतिखेर पकाएर कतिखेर खाने हो मैले, साह्रै झुर भयो। अब आइयो, अब आइसी खिच्नु त पऱ्यो होइन। कस्तो अँध्यारो आइसक्यो भित्र, 9 बजिसक्यो। अनि कहाँ यस्तै छ साथीभाइहरू, गाह्रो छ। अब चाहिँ दुवै टिमका खेलाडीहरूलाई चाहिँ ग्राउन्डमा बोलाइरहेको छ। अब चाहिँ सुरु हुन्छ जस्तो छ, हेरौँ है। फाइनलमा पुग्ने टिम चाहिँ सुजन डल्ला एफसी र मिक्की एफसी रहेको छ होइन। फाइनल दुईवटा फाइनलिस्टहरू, हेरौँ कसले बाजी मार्छ है त। त्यही हो, मैले अघि पनि भनिसकेँ, अब विनरले 1 लाख पाउँछ भने रनरअपले चाहिँ 50,000 पाउँछ है। त्यो आफूले त पाउने केही होइन, त्यही यसो रमाइलो यसो युट्युबमा यसो कन्टेन्ट भनौँ न, त्यो भ्युजहरू यताउता त्यही हो मैले पाउने भनेको। त्यो त एकछिन केटाहरू सबै आइसक्यो जस्तो छ, एकछिन कुर्नु है, म देखाइहाल्छु है त।
र अब भने हामी खेलाडी परिचय गर्न लागिरहेका छौँ। खेलाडी परिचय गरिदिनुका लागि आजका सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। र आजको हाम्रो चयनित खेलाडीहरू हुनुहुन्छ सुजन डल्ले।
ल रेफ्रीको यो इसारासँगै गेम पनि अमित एन्ड अन्तिम ब्रदर्स प्रेजेन्ट गेम चाहिँ सुरु भइसकेको छ है। र यसैसँगै सुजन डल्ला एफसी 1-0को लिड लिन सफल भएको छन्।
अहिले भइरहेको फाइनल खेलमा सुजन डल्ले एफसी बिजी हेल्थलाई गोल सफल भएको छ। अहिलेसम्मको खेलको नतिजा रहेको छ सुजन डल्ले एफसी 1, मिक्की एफसी गोलबाट फैसला भएको छ।
हाफ टाइम भएको जानकारी गराउन चाहन्छु। र यसै गरी दोस्रो हाफ पनि सुरु हुन गइरहेको छ है त। बोल्नुहुन्छ, बोलेर भने आवाज एकदम इको आउने क्या, त्यही भएर।
हालसम्मको स्कोर चाहिँ 1-0 नै रहेछ अहिलेसम्म है। किपरको डबल टच भएको छ। केएफसी गोल गर्न सफल र हालको स्कोर 1-1 भएको छ र खेल बराबरीमा पुगेको छ है। बल आउट भएको छ। त्यसै गरी बल आउट भएको छ। पेनल्टी हानिदिन्छ हाम्रो।
हाइलाइट्स चाहिँ भने हाइलाइट्स। गोल गर्ने राम्रो अवसर, गोल गर्न राम्रो मौका थियो, तर असफल रहेका छन्। दुवै टिमको तर्फबाट बारम्बार गोल गर्नको लागि प्रयास भइरहेको देख्न सक्छौँ हामी। अब बोलेको सुन्यो कि सुनेन यार, माइक ल्याउनु नि बिर्सेँ मैले। यस गोलसँगै मिकी एफसी लिड लिन सफल भएको छ र अङ्क रहेको छ, स्कोर रहेको छ मिकी एफसी 2 भने सुजन डल्ला एफसी 1। स्कोर बोर्ड पनि यहीँ छ। सायद गेमको लगभग लगभग अन्त्यतिर आइसकेको छ होला हामी। त्यो बल यार, मलाई हान्न आयो यार, बल यार। झन्डै क्यामेरामा लागेर भएको एउटा सम्पत्तिमा यार। राम्रो मौका थियो यार, तर गोलमा भने राम्रो सेभ। र यसै रेफ्रीको विसलसँगै गेम, आजको फाइनल खेल समाप्त भएको छ र मिकी एफसी जित्न सफल हुनुभएको छ यो टुर्नामेन्ट। सो त्यही नै गाइज, फाइनली म रङ्गशालाबाट चाहिँ घर आइसकेँ। सबैजना गयो, अनि म मात्रै के बस्ने भनेर फर्केको नि त म पनि, होइन। सो त्यही नै हो, अमित एन्ड अन्तिम प्रेजेन्ट फर्स्ट एमेचर फुटसल टुर्नामेन्टको विनर हुनुभएको छ टिम मिकी एफसी र उहाँहरूलाई यही भिडियो मार्फत धेरै धेरै बधाई दिन चाहन्छु। र त्यही हो, अब वहाँभित्र खासै बोलेर भिडियो गर्नु नै मिलेन कि, किनकि डेन्जर इको आउने त्यहाँको होइन, धेरै इको आउने, त्यही भएर मैले बोल्दै बोल्दिनँ। अब गेम जस्तोको त्यस्तै राखिदिन्छु, हेर्नु होला होइन। त्यही हो, अब के भन्ने अरू त त्यही हो। अब आजलाई भिडियो यत्तिकै इन्ड गर्न चाहन्छु। See you next vlog. Till then, stay safe, be healthy, bye bye.